नमस्ते। भाषाका कुराको अर्को श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग प्राध्यापक जीवन्तदेव गिरी हुनुहुन्छ। गिरी सरको जन्म 2009 साल असार 8 गते सुर्खेतको सिम्ता भन्ने ठाउँमा भएको हो र उहाँ छोटकरीमा भन्नुपर्दा भाषा, लोक साहित्य, बाल साहित्य, निबन्ध, समालोचना र राजनीतिको सङ्गम हुनुहुन्छ। अस्ति भर्खर मैले एउटा लेख पढेको थिएँ डिबी गुरुङको, कर्णालीका यार्सा गुम्बा भनेर उहाँलाई सम्बोधन गरिएको लेख रहेछ र त्यो लेखले मलाई सरप्रति जान्न अझ बढी उत्सुकता लाग्यो। मसँग यहाँ दुईटा किताबहरू छन्, सरले भर्खर मलाई दिनुभयो। जीवन्तदेव गिरी जीवनी व्यक्तित्व र कृतित्व, जो नर्मदेश्वरी सत्यालजीले सङ्खुवा सभाको एउटा महिला हुनुहुन्छ, उहाँले लेख्नुभएको छ। र अर्को किताब चाहिँ यो सिमताली नेपाली शब्दकोश, जुन जीवन्तदेव गिरी सरको पछिल्लो भाषाप्रति उहाँले आफ्नो गाउँठाउँमा सिमताली भाषामा देखिएका शब्दहरूलाई सङ्कलन गरेर एउटा शब्दकोश बनाउनु भएको छ। सरलाई यहाँ स्वागत गर्नुभन्दा पहिला जीवन्त सरको कृतिमा चाहिँ भेरी क्षेत्रीय नेपाली क्रियाको संरचनात्मक विश्लेषण, लोक साहित्यको अवलोकन, हाम्रो लोकगाथा, नेपाली बाल पत्रिकाको बाल साहित्यमा योगदान, भाषा विज्ञान, भाषा र भाषिका, साहित्यकार जनक प्रसाद हुमागाई, नेपाली लोक साहित्यमा जनजीवन, अभिव्यक्ति र सिर्जना, व्यक्तित्व र समालोचना, भाषा र नेपाली भाषा, नेपाली प्रगतिवादी साहित्यका विशिष्ट आयाम, रचनामा विवेचना, नेपाली साहित्य श्रृङ्खला भाग 1 र 2 त्यो सहलेखनमा छ। र यस्तै अनगिन्ती सम्पादित पत्रिका र पुस्तकहरू छन्, जस्तै साहित्य सौगात, साहित्य सुमन, साहित्य कोसेली, झिसमिसे, दीपशिखा, सुर्खेती कल्याण समाजको स्मारिका, कविता कोसेली, बाल साहित्य, रातो थुङ्गा, प्रलेस, युगदूत। जीवन्तदेव गिरी सर प्रगतिशील लेखक सङ्घको अध्यक्ष पनि भइसक्नु भएको छ र नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवको रूपमा आफ्नो कार्यभार पनि पुरा गरिसक्नु भएको छ र उहाँ धेरै पुरस्कारहरूबाट सम्मानित हुनुहुन्छ, जस्तै महाकवि देवकोटा पुरस्कार, शिक्षा दिवस पुरस्कार अथवा राष्ट्रिय शिक्षा पुरस्कार, सुर्खेती प्रतिभा पुरस्कार, दिपा जनमत पुरस्कार आदि आदि। यो श्रृङ्खलामा जीवन्त सरलाई म स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
सरको यो कृति हेरिसकेपछि, जीवन्तदेव गिरी जीवनी व्यक्तित्व र कृतित्व कृति हेरिसकेपछि मलाई पहिलो प्रश्न सरसँग यही गर्न मन लाग्यो कि तपाईँको प्राज्ञिक राजनीति जीवनीको बारेमा हामीलाई छोटकरीमा सरले बताउनुहुन्छ कि?
यो पुस्तक चाहिँ प्राज्ञ नर्मदेश्वरी सत्यालले लेख्नुभएको हो र त्यसमा धेरै कुरा लेखिएको छ। उहाँले धेरै मेहनत गरेर त्यो कृति तयार गर्नुभयो। मैले खास गरिकन प्राज्ञिक क्षेत्रमा अब त्रिभुवन विश्वविद्यालयमा मैले झन्डै 30 वर्ष जति नेपाली केन्द्रीय विभागमा अध्यापन गरेँ। केही समय पद्मकन्या क्याम्पसमा पनि अध्यापन गरेँ र कोटेश्वर क्याम्पसमा पनि अध्यापन गरेँ। त्यहाँबाट म प्राध्यापक पदबाट सेवानिवृत्त भएँ। 71 सालमा मैले राजीनामा गरेको हो र त्यसपछि म नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवका रूपमा त्यहाँ रहेँ र त्यहाँ त्योभन्दा पहिले म 61-63मा भाषा विभागको प्रमुख पनि थिएँ। र अलिकति अब मेरो कामहरूको क्षेत्र भन्यो भने म लामो समय शिक्षक रहेँ। शिक्षकमै मैले भनेको छु, म यहाँबाट संसारबाट बिदा हुँदा पनि मेरो निधारमा चाहिँ मास्टर लेखियोस् भनेर मैले म मास्टर भन्ने एउटा निबन्ध नै लेखेको छु।
हजुर सर, हजुर सर,
प्राध्यापनले पनि धेरै कुराहरू मलाई दियो। त्यसकै फलस्वरूप अब केही किताबहरू यहाँले भन्नुभयो र अघि नाम लिएका भन्दा पछाडि पनि मेरा दुई तिनवटा किताबहरू निस्किएका छन्। खास गरेर विद्यावारिधिको शोधप्रबन्ध, सिमतालीको भाषा वैज्ञानिक अध्ययन, सिमताली लोकगीत, त्यसपछि मेरो एउटा सानो कविता सङ्ग्रह पनि झुल्के घाम भन्ने पछाडि निस्किएको छ र कतिपय चिजहरू अब निस्किन बाँकी छ र यिनै कुराहरू गरिराखेको छु।
ए हजुर सर। भनेपछि सर अनवरत रूपमा आफ्नो कर्ममा लागिराख्नु भएको छ।
हजुर, अब बाँचुन्जेल काम त गर्नु नै पर्छ र म 16 वर्षको उमेरदेखि नै म शिक्षण कार्यमा लागेको हो र म खासै चाहिँ त्यसरी अब पढ्छु, यहाँसम्म PhD गर्छु, प्राध्यापक हुन्छु भन्ने थिएन।
हो। ए हजुर सर।
म स्कुल पढ्दा दुईटा अमेरिकन पिस कोर भोलिन्टियर आएका थिए र तिनीहरूलाई म अलिअलि सघाउँथेँ।
ए हजुर सर।
अनि उनीहरूले म एउटा एस्से लेख भने मेरो निबन्धहरू हेरिदिन्थेँ। अनि एम इन लाइफ भन्ने एउटा निबन्ध लेखेँ मैले।
ए हजुर सर।
मैले के लेखेँ त्यहाँ भने I will be a primary school teacher after passing SLC.
हो।
त्यो लेखेपछि उनीहरूले जिब्रो टोकेर ओन्ली SLC भने। त्यो बेला मेरो त्योभन्दा अगाडि लक्ष्य नै थिएन र गर्न सक्ने सम्भावना थिएन।
हजुर सर। ए हजुर सर।
सुर्खेतको विकट गाउँमा आर्थिक अवस्था राम्रो थिएन अनि पढ्छु भन्ने लागेकै थिएन।
ए हजुर सर।
काकतालीले गर्दा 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 अब यहाँसम्म पुर्यायो। तर म चाहिँ कहिले पनि, र दोस्रो कुरो मलाई यता यहाँसम्म ल्याइ पुर्याउनेमा मैले दुईवटा कुराले मलाई आज म जे छु त्यो बनाएँ, मैले भन्दै आएको छु। एउटा मास्टर, एउटा मार्क्सवाद।
ए हजुर सर।
मार्क्सवाद यदि फेला नपारेको भएदेखि म चाहिँ जिन्दगीमा धेरै काम गर्न सक्दैन थिएँ जस्तो लाग्छ। त्यसले अँध्याराभन्दा अँध्यारा दिनमा पनि उज्यालो देखाइराख्यो।
ए
संसार परिवर्तनशील छ, आज जे छ त्यो रहँदैन र यो यसै बेलामा हामी बाँचिरहेकै समयमा समाज परिवर्तन गर्न सकिन्छ र आफूलाई पनि परिवर्तन गर्न सकिन्छ भन्ने जुन अप्टिमिजम, आशावाद त्यसले जगायो।
ए
त्यसले गर्दा धेरै कहाली लाग्दा दिनहरूमा कहिले भूमिगत बस्नु पर्यो, कहिले घर छोडेर बाहिर कुद्नु पर्यो। अब यो अप्ठ्यारो बेला, जति बेला एकदमै असजिलो बेलामा पनि यसले उज्यालो देखाइराख्यो।
भनेपछि सरको चाहिँ यो प्राज्ञिक यात्रामा चाहिँ मार्क्सवाद र अहिले पनि तपाईँ अनवरत रूपबाट चाहिँ अप्रत्यक्ष रूपबाट राजनीतिप्रति जति सरको इन्भल्भमेन्ट छ त्यो चाहिँ मार्क्सवादले नै हो भन्ने सरले बुझ्नुभएको छ।
मार्क्सवाद नै हो। मैले जति बेलामा म विद्यालय शिक्षक थिएँ, खास गरी सिमतामा एकजना तुलसीलालजीको कार्यकर्ता हुन्थ्यो सत्यदेव भट्टराई।
हजुर सर। हजुर हजुर सर।
उहाँले एउटा पार्टीको सदस्यता देखाउनु भयो जसमा हँसिया हथौडा अङ्कित थियो र सर्वहाराको कुरा थियो, मार्क्सवाद, लेनिनवाद, माओवादको कुरा थियो। त्यो देखेर उहाँले रातभरि मसँग कुरा गरेपछि मैले एकदमै नयाँ कुरा भेटेको मलाई अनुभूति भयो।
ए
दुनियाँमा यस्तो चिज रहेछ भन्ने। पढ्न म चाहिँ स्कुलमा मेरो राम्रो हो, सुर्खेत हाई स्कुलको म सबैभन्दा टप विद्यार्थी नै हो, स्कुल फर्स्ट भएँ, धेरै राम्रै थियो मेरो पढाइ लेखाइ।
हो
र त्यो भेटेपछि मैले अनि नयाँ कुरो भेटेँ भनेपछि म यसरी कुदेँ, खास गरी यो 28 सालतिर होला, 2028तिर।
हो। ए हजुर सर।
त्यसपछि मैले चाहिँ अब
सरको एसएलसी त 24 सालमा भएको हो नि त।
24 सालमा एसएलसी गरेँ मैले र एसएलसी गरेपछि म पढाउन थालेँ।
हजुर
र पढाउनु पनि कस्तो भने एसएलसी गरेर एसएलसीलाई पढाउनु पर्ने अवस्था, त्यस्तो स्थिति थियो।
हजुर सर। ए ए हजुर।
र सिमताको भानु माध्यमिक विद्यालयमा गएर मैले त्यति बेला पढाएको थिएँ।
ठिक छ। सरको अब राजनीतिक कुराहरू भन्दा पनि आज हामी अलिकति यो सरको भाषासँग रिलेटेड कुराहरूमा हामी बढी कन्सन्ट्रेट हुन्छौँ होला आज। सर कर्णालीमा जन्मनुभयो, कर्णालीकै बारेमा धेरै सरका लेखहरू रचनाहरू छन्। कर्णालीबाटै सरले राजनीति पनि सुरु गर्नुभयो। यो भाषा र लोक साहित्यको सम्बन्धलाई सरले कसरी हेर्नुहुन्छ?
भाषा र लोक साहित्यको एकदमै घनिष्ठ सम्बन्ध छ। खास गरिकन मैले लोक साहित्यमा जे लेखेँ त्यो भाषाको काम गर्दा मलाई आइपुगेको।
ए हजुर सर।
म भाषामा फिल्ड वर्क गर्न जानु पर्यो, क्षेत्र कार्य गर्न जाँदाखेरि त्यसको आधार सामग्री भनेको लोक साहित्य हुँदो रहेछ।
हजुर। ए हजुर सर।
त्यहाँका लोककथाहरू मैले बटुलेँ, त्यहाँका लोकगीतहरू मैले बटुलेँ, त्यहाँका मान्छेहरूका कुराकानी सुनेँ, त्यसो गरेर मेरो सामग्री तयार भएको थियो।
हजुर
त्यस कारणले गर्दाखेरि भाषाको अध्ययन गर्ने हो भने लोकसाहित्यिक सामग्री एकदमै जरुरी छ। त्यही भएर मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा भाषा विभाग प्रमुख हुँदा नेपालका भाषाहरू जति थिए ती भाषाहरूको एउटा एउटा कथा भए पनि छाप्नुपर्छ सयपत्रीमा भनेर त्यो योजना पनि मैले सुरु गरेको थिएँ।
हजुर सर। हजुर हजुर। ए
तर अब त्यो सबै त्यो बेला हाम्रो कार्यकाल पुरा पनि भएन, लोककथाहरू पनि सजिलै जम्मा भएनन्। किनभने त्यो हामी अहिले नरहे पनि लोककथा रह्यो भने त वर्षौँपछि पनि त्यो अध्ययन गर्ने सामग्री हुन्छ भन्ने चाहिँ हामीलाई त्यो बेला म मात्र होइन, त्यो बेला हाम्रो भाषा विभागमा चाहिँ बन्धु सर, नेपालका वरिष्ठ भाषाविदहरू माधव सर, हाम्रो तेजरत्न सर, उहाँहरू लगायत थुप्रै हुनुहुन्थ्यो, कृष्णचन्द्र सिंह प्रधान, उहाँहरू सबै हुनुहुन्थ्यो अघि त्यति बेलामा।
हो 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 प्रधान हो,
अनि उहाँहरूले सल्लाह दिएर एउटा छलफल भयो भाषाको सल्लाहकारहरूको, बालकृष्ण पोखरेल उहाँहरू लगायत, अनि सबैले सल्लाह गरेर यो लोककथा चाहिँ बटुल्नुपर्छ।
पोखरेल सर हो। यस अगाडिको एपिसोडमा बन्धु सरको नेपाली भाषा को बारेमा एउटा हामीले उहाँको चाहिँ अन्तर्वार्ता रेकर्ड गरेका थियौँ र त्यहाँ चाहिँ लोक साहित्यको अलिकति केही कुराहरू उहाँसँग पनि हामीले छलफल गरेका थियौँ। सरलाई यो प्रसङ्गमा बन्धु सरसँग जोड्न पाउँदा अर्को खुसी पनि भयो हामीलाई।
बन्धु सर अब हामी सबैको गुरु, बन्धु सरबाटै म लोक साहित्यतिर आकर्षित भएर लागेको।
ए हजुर सर,
किर्तिपुरमा बन्धु सरले लोक साहित्य पढाउनुहुन्थ्यो अनि सँगसँगै उहाँले क्षेत्र कार्य पनि गराउनुहुन्थ्यो र हामीलाई कतिचोटि त्यो पशुपतिमा लगेर जानुभएको छ।
हजुर, ए हजुर, ए हजुर,
सदबीज छर्ने बेलामा त्यहाँ लोकगायन गायन हुँदो रहेछ।
ए हजुर,
हाम्रो क्षेत्र कार्य त्यसरी सुरु भएको थियो। बन्धु सर अगाडि लागेर हामी गएर गरेका थियौँ र लोक साहित्य उहाँले जे पढाउनु भयो त्यो पढाएपछि दुईवटा कुराले मलाई भाषा र लोक साहित्यतिर तानिदियो।
ठिक ठिक,
एउटा बन्धु सरको त्यो लोक साहित्यप्रतिको, अनि मेरो क्षेत्रमा लोक साहित्य, खास गरी मेरो बा पनि लोकगीत गायक हुनुहुन्थ्यो, अनि त्यहाँ लोकगीत गाउने परम्परा एकदमै छ हाम्रोमा।
ए हजुर सर, हजुर
हाम्रोतिर फाग भयो, सैरेलो, अनेक किसिमका ग्वाले गीतहरू अनेक हुने, अनि त्यो त मैले जाने थाहा पाइराखेकै कुरो थियो। तर त्यसको सैद्धान्तिक ज्ञान बन्धु सरबाट पाएपछि म झल्झस भएँ।
हजुर, ए
अनि भाषामा म कसरी लागेँ भने बालकृष्ण पोखरेलले एक दिन अतिथि यो लेक्चर गर्न आउनुभएको थियो, व्याख्यान गर्न नेपाली केन्द्रीय विभागमा।
नेपाली केन्द्रीय विभागमा,
उहाँले के भन्नुभयो भनेदेखि जहाँ ढाडी हुन्छन् त्यहाँ लिखा धेरै हुन्छन्।
ए हजुर,
मध्यपश्चिम र सुदूरपश्चिममा त्यहाँ नेपाली भाषा जन्मिएको हुनाले नेपाली भाषाका भेदहरू थुप्रै छन्। वारी डाँडा र पारी डाँडामा भाषिक भेदहरू थुप्रो छन्।
हो
भनेपछि मैले चाहिँ मेरै सुर्खेतको यसो हेर्दा त हो त नि, म जहाँ जन्मिएँ मेरो बाले जे भाषा बोल्नुहुन्थ्यो त्यो अर्कै थियो, सुर्खेत उपत्यका जहाँ म हुर्केँ मेरो आमाले भाषा बोल्नुहुन्थ्यो त्यो अर्कै थियो, पश्चिमतिर हेऱ्यो अर्कै थियो, सुर्खेतमै यति भेद छन् भने अब यो त धेरै होला।
हो हो
त्यसो भएर अब यहाँ फेरि अरू मान्छेहरू आएर फिल्ड वर्क कसले गर्ने के गर्ने, त्यसो भएर म यता लाग्नुपर्छ भन्ने चिज आएर मैले चाहिँ सुरुमा यो मास्टरमा सिमताली क्रियाको कुरा गर्नु हो नि अघि, संरचनात्मक विश्लेषण तारानाथ शर्माले गाइड गर्नुभएको थियो।
हो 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 हो, ए हजुर,
उहाँको विस्कन्सिन युनिभर्सिटीको अक्जिलरी इन नेपाली जुन छ नि त्योसँग त्यो नजिक नजिक छ अक्जिलरी इन नेपाली, र उहाँको मैले सान्निध्य पाएँ, उहाँले निर्देश गर्नुभयो त्यसमा।
विस्कन्सिनबाट अक्जिलरी नेपाली हो, ए हजुर,
र त्यसपछि पनि मैले पिएचडीको कुरो आयो। पिएचडीमा एकचोटि बन्धु सरले के भन्नुभयो भने नेपालका चार ठाउँका भाषिकाहरूको अध्ययन सकौँ, कर्णालीको, त्यसपछि गएर यो सुर्खेतको मैले जहाँ लागिरहेको थिएँ त्यो, अनि बैतडीको र अर्को बझाङको, चारजनाले जिम्मा लियौँ।
बैतडीको, बझाङको,
रामविक्रम सिजापतिले कर्णा जुम्ला, मैले सिमता, व्रतराज आचार्यजीले बझाङ, महादेव अवस्थीजीले बैतडी।
जुम्ला, सिमता, बझाङ, बैतडी।
पछि उहाँहरूले व्रतराजजीले अब अर्कै विषयमा गर्नुभयो, महादेवजीले पनि अर्कैमा गर्नुभयो।
रामविक्रम सरले त गर्नु
रामविक्रमले चाहिँ हामीभन्दा अगाडि सक्नुभयो, सुरुमै धेरै पहिले गर्नुभयो।
सक्नुभयो।
म चाहिँ अलि फेरि बिचमा तपाईँले भन्नुभयो मेरो अरूतिर सम्पर्क, बिचमा बहुदल आयो, परिवर्तन आयो, त्यसपछि मेरो यता पठन पाठनभन्दा पनि अर्को चिज सक्रिय भइदियो।
हो हो हो।
त्यसले गर्दा मैले अलि ढिलो गरेँ, त्यो बुझाउन अलिकति ढिलो भयो।
सरको यो चाहिँ वास्तवमा मैले आज यहाँ भनेको मात्र होइन, सरको राजनीतिले यी धेरै प्राज्ञिक कुराहरू छायामा परेका छन्। किनभने त्यो अलिकति कस्तो लाग्दो रहेछ भने अब राजनीतिबाट हेर्छन् धेरै मान्छेहरूले जीवेन्द्रदेव गिरीलाई। मैले यहाँ सरलाई बोलाएको एउटा कारण त्यो पनि हो, किनभने राजनीतिभन्दा छुट्टै पाटो पनि जीवेन्द्रदेव सरको छ र त्यो कुरा चाहिँ जनमानसले थाहा पाउनुपर्छ भन्ने पनि कुरा हो वास्तवमा।
हजुर, यहाँले धेरै धन्यवाद यहाँलाई। र अब फेरि के हो भने मलाई लागेको जे मैले भाषा अथवा साहित्य, लोक साहित्य जे काम गरेँ नि त्यसको प्रेरक भनेको राजनीतिलै हो, मलाई त्यस्तो लाग्छ कि।
ए हो,
किनभने त्यो जनजीवनसँग नजोडिकन जनतासँग जनताका पोल्टामा नगइकन यी चिजहरू आउँदै आउँदैन, त्यही सकिन्न थियो।
क्षेत्र कार्य पनि त गर्न सकिन्न।
त्यसो भएर के हो भनेदेखि त्यसले समाज परिवर्तन गर्नुपर्छ। जस्तो लोक साहित्य छ नि, लोक साहित्यमा मैले त्यसको प्रगतिशीलता बारेमा लेखेको छु।
ए हजुर सर।
जस्तो लोक साहित्यको अवलोकन हेर्नुभयो भने, नेपाली लोक साहित्यमा जनजीवन हेर्नुभयो भने, त्यो दुईवटा किताब चाहिँ मेरो दृष्टिकोणसहित आएको छ र गोविन्द भट्टले लोक साहित्यलाई हेर्ने नयाँ दृष्टिकोण भन्ने र भूमिका लेख्नु भएको छ एउटा किताबमा।
ए हजुर।
मैले चाहिँ के देखेँ भनेदेखि नेपालमा त लोक साहित्यमा कैयन त्यो निम्नवर्गीय शोषण उत्पीडनका कुराहरू, विभेदका कुराहरू, राम्रा राम्रा कुराहरू त्यो लोक साहित्यमा रहेछन्, सुन्दर चिजहरू। के हुन्छ भने लोक साहित्यमा तत्कालीन सत्यका अचटाइमा कतिपय चिजहरू मान्छेले व्यक्त गर्न सकेको हुँदैन, तर त्यहाँ बिउ हुन्छ।
अँ
त्यो बिउ पत्ता लगाएर तत्कालीन भौतिक परिवेशमा मान्छेले के बोले त त्यसका विरुद्ध, होइन?
हो।
हामीले जस्तो जातिभेदका बारेमा भगवान्ले बनाइदियो एक नारी एक नर, कति मान्छेका जात हुन्छन् भन्दाखेरि मान्छेका जात जम्मा दुईवटा छन्, नर र नारी मात्रै छन् भनेर लोकगीतले भन्यो। मैले त्यो टिपेर ल्याएँ। अब यस्तै खालका जातका विभाजन चाहिँ सत्ताले नै गरिदियो, दुलार राजका लाग्दा घरतीका साई भया।
अब यो चाहिँ अलिकति सरको एकदम रमाइलो के भयो भने राजनीति सँगसँगै भाषा नीति पनि परिवर्तन देखिन्छ र यो अहिलेको जल्दो बल्दो युगमा चलेको भाषिक पहिचान र भाषिक न्यायको जुन मुद्दा चलेको छ नि सर, यो भाषिक पहिचान र भाषिक न्यायको मुद्दामा सरको दृष्टिकोणबाट कसरी यसलाई हेर्न सकिन्छ? जस्तै यो रबर्ट फिलिप्सनको खास गरी चाहिँ अङ्ग्रेजीको इम्पेरियलिजमको 1992 को जुन किताब आयो, अनि त्यस पछाडि चाहिँ विश्वभर अहिले खास गरी भाषिक न्याय र भाषिक नीतिलाई अलिकति हेर्ने दृष्टिकोण अलिकति फरक आएको छ। जुन विभेदका कुराहरू, खास गरी विभेद भनेको चाहिँ समाजमा दुई किसिमका विभेद छन्। एउटा मेजोरिटी वर्गले माइनोरिटी वर्गलाई गर्ने विभेद भयो। नेपालकै सन्दर्भमा चाहिँ कस्तो भने अरू साना माइनोरिटी ल्याङ्ग्वेजेसहरूप्रति भएको विभेद जुन पञ्चायतकालीन बेलामा भएको थियो भने, अर्को फेरि त्यही भाषाभित्र पनि भाषा र भाषिकाको बिचको विभेद जुन देखिन्छ नि, त्यसलाई सरले कसरी हेर्नु भएको छ?
खास गरेर यो भाषामा चाहिँ संसारमा जन्मिएको भाषा जुन हो मानवको एकदम महत्त्वपूर्ण प्राप्ति हो। संसारबाट कुनै पनि भाषा हराउनु हुँदैन, त्यसलाई जोगाउनुपर्छ भन्ने कुरामा म एकदम दृढ छु।
हो। ए हजुर सर,
हरेक भाषा चाहिँ बाँच्नुपर्छ। नेपालमा अहिले 124वटा भाषा जनगणनाले ल्याएको छ, यद्यपि त्योभन्दा अरू भाषा पनि केही छन्, तर ती सबै भाषाहरू जीवित रहनुपर्छ।
धेरै छन्,
फेरि भाषिक समानताको कुरा आउँदा एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, सबै भाषालाई बराबर उस्तै खालको नीति बन्यो भने त्यो पनि व्यवहारिक हुँदैन।
हुँदैन। हो
किनभने कुन भाषाको कुन स्तर छ, कुन अवस्थामा छ त्यो। राउटेको भाषा एउटा खालको ठाउँमा छ, नेपाली भाषा अर्को ठाउँमा छ, नेपाल भाषा एउटा ठाउँमा छ, मैथिली भाषा अर्को ठाउँमा छ।
हो
त्यसो भएर पहिला चाहिँ भाषाको राम्रो सर्वेक्षण गर्नु पर्यो, कुन भाषा कहाँ छ, कसलाई के गरिदियो भने ठिक हुन्छ।
हो हो।
कहीँ चाहिँ शब्दकोश, सिमतालीमा मैले शब्दकोश बनाएँ, शब्दकोशै बनाउनु पनि ठुलो कुरा हो त्यहाँको लागि, होइन?
ठुलो कुरा भयो। हो
त्यो नेपाली भाषाको एउटा भाषिका हो, विभेद हो।
हो
र त्यसो भएर अब यसलाई चाहिँ हामीले समानताको कुरा पनि निरपेक्ष किसिमले हेर्न हुँदैन।
हो
त्यसको स्थितिलाई हेरेर कहाँ चाहिँ वर्णमाला बनाउने, कहाँ शब्दकोश बनाउने, कहाँ व्याकरण बनाउने, कहाँ साहित्यको विकास गर्ने, कसलाई विद्यालयमा लैजाने, कसलाई क्याम्पसमा लैजाने, प्रकारे त्यसका सञ्चारमा कता लैजाने, त यी सबै चिजहरूका बारेमा एउटा सुस्पष्ट नीति बन्न सक्यो भने, सुस्पष्ट नीति बन्न सक्यो भने।
हो
अब भाषाका बारेमा कतिपय मान्छेहरूलाई भ्रम पनि छ, धेरै बुझिएको छैन, त नबुझिएर बनाएको नीतिले चाहिँ बडा अप्ठ्यारो पनि पारिदिन्छ कहिलेकाहीँ।
हो हो हो
त्यसो भएर यसका बारेमा अलि राम्रो बहस हुने, अझ गम्भीर हुने र खास गरिकन एउटा भाषालाई अर्काका विरुद्ध भन्दा पनि एउटाबाट अर्काले सहकार्य गरेर कसरी लिने।
हो हो। कसरी लिने? हो,
जस्तो नेपालका कैयन भाषाहरूमा 5000 10,000 शब्द कटाउन गाह्रो छ।
गाह्रो छ,
अभिव्यक्ति गर्नु पर्यो भने अहिलेका हाम्रा कैयन पारिभाषिक शब्दहरू भन्नु पर्यो भने शब्दहरू छैन, होइन?
छैन। हो
प्रधानमन्त्री भन्नु पर्यो भने के भन्ने, होइन?
हो हो।
अर्को केही भन्नु पर्यो भने के भन्ने, समस्या छ नि त।
के भन्ने? हो, छ छ।
त्यसो भएर के हो भने जुन सम्पन्न भाषा छ त्यो भाषालाई पनि सुदृढ बनाउँदै लैजाने र अन्तर्राष्ट्रिय हाँकहरूको सामना गर्न सक्ने अहिलेको तहमा त्यसरी विकास गर्नु पर्यो समृद्ध भाषाहरूलाई।
हो हो।
अनि अहिले जुन अलिकति हराउन लागेका भाषाहरू तिनीहरूलाई जोगाउने नीति ल्याउनु पर्यो र यसरी गयौँ भने यो बवाल हुँदैन। जहाँसम्म भाषिकाको विभेदको कुरा गर्नुभयो यहाँले, अब नेपालीकै भाषिकाहरू थुप्रै छन्, होइन?
हो हो
बालकृष्ण पोखरेलले सुरुमा भनेको त त्यो पाँचवटा हो।
हो।
केन्द्रीय जुम्ली, त्यसपछि गएर पूर्वेली हाम्रो धौलागिरी भनौँ न, त्यो भेगदेखि पूर्व पूर्व पूर्वसम्म, त्यसपछि पश्चिमतिर एउटैका तिनवटा, पश्चिमाका तिनवटा, वर पश्चिमा पर पश्चिमा।
बागलुङ्गे।
अहिले बालकृष्ण पोखरेलको पछिल्लो राष्ट्रभाषा हेर्नुभयो भने तमाम भाषिकाहरू ल्याउनु भएको छ उहाँले।
हो
उहाँले रिभ्यू गर्नुभयो त्यो पुरानो चिजलाई, र त्यहाँ चाहिँ भाषिक समूह भन्दै एउटा समूहमा थुप्रै भाषाहरू भाषिकाहरू ल्याउनु भएको छ।
हो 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 हो
नेपालमा धेरै भाषिकाहरू छन्, तर अहिले यो भाषिकाहरू पनि कस्तो भने अब बुझिने बेलासम्म त्यसलाई एउटै भाषाको भेद मान्नुपर्छ अथवा भाषिका मान्नुपर्छ। पहिले अहिले भाषिका पनि मान्छेले अलिक बुझेर हो किन हो, अब भाषिका भन्दा पनि अलिक
हो। यो मैले अलिकति भाषा र भाषिकाको भाषा राजनीति भनेको चाहिँ के हो भने हामीले अलिकति यो हाम्रा दुईटा छिमेकीहरू इन्डिया र चाइनालाई हेऱ्यौँ भने त्यही इन्डियामा चाहिँ कस्तो छ भने हिन्दी र उर्दू हामीले हेऱ्यौँ भने उनीहरूको चाहिँ बोधगम्यता एकअर्कोमा बुझ्ने कुरा चाहिँ सँगै छ, तर तिनीहरू चाहिँ दुईटा भाषा छन्। त्यही चाइनामा चाहिँ मन्डारिन र क्यान्टोनिज भए पनि बुझिँदैनन्, कम्प्लिटली फरक छन्, तर तिनीहरू चाहिँ एउटै चाइनिज भाषाका भाषिकाको रूपमा हेरिएको छ। त्यस कारणले यो भाषा राजनीतिमा अहिले चाहिँ एउटा भाषा जोगाउनुपर्छ, भाषाको संरक्षण गर्नुपर्छ एउटा पाटो भयो। तर अर्को पाटो चाहिँ भाषा जोगाउने नामबाट हामीले चाहिँ भाषिकाहरूलाई चाहिँ अनावश्यक रूपबाट भाषा बनाएर कहीँ ती भाषाहरूलाई चाहिँ हामीले चाहिँ ती भाषाहरू मार्न पो गइरहेका छौँ कि भन्ने एक किसिमको त्रास सिर्जना अहिले भइराखेको छ। किनभने भाषाहरूको बिचमा चाहिँ एउटा क्ल्यास सिर्जना गरिदिने, विभेद बनाइदिने, हाइरार्की बनाइदिने एउटा समाज। हामी एकातिर भाषिक समानताको कुरा गर्छौँ, अर्कोतिर भाषाहरूको बिचमा हाइरार्की छ। जस्तै समृद्ध भाषा, केही मान्छेले बोल्ने भाषा, प्रादेशिक भाषा र अनि ल मानौँ न कुसुन्डा राउटे जस्ता भाषाहरूको बिचमा यो विभेद सरको मार्क्सवादी दृष्टिकोणबाट यसलाई कसरी हेर्नुहुन्छ भन्ने मेरो।
होइन। भाषा यहाँले अघि ठिक कुरा भन्नुभयो, भाषा राजनीति पनि हो एक किसिमले, होइन। अघि भाषिका जुन भारतको कुरा गर्नुभयो अथवा नेपालमा पनि त्यस्तो छ र राष्ट्रिय इन्ट्रेस्ट पनि हुन्छ त्यसमा।
हो।
भाषाको नीति बनाउँदाखेरि सबै भाषिका बनाउने कि नबनाउने, अघि यहाँले भने जस्तो भारतमा कुमाउनी गढवाली हाम्रो नेपालीसँग त्यति नजिक छन्, पहाडी वर्गका भाषाहरू तिनीहरू, होइन, हाम्रो खस प्राकृत अपभ्रंश हुँदै आएका भाषाहरू तिनीहरू पनि हिन्दीका भाषिका भइदिन्छन् त्यहाँ, किनभने त्यो राष्ट्रिय कारणले गर्दाखेरि।
हो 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 भइदिन्छ, त्यही त हो।
अब नेपालमा चाहिँ यो कुरा अलिकति नजरअन्दाज अथवा चाहिँ अलिकति त्यसलाई गरियो जस्तो लाग्छ र नेपालका भाषिकाहरूलाई चाहिँ भाषा बनाउँदै लेख्दै जिल्ला अनुसार भाषा, सुर्खेत आयो सुर्खेती भाषा, दैलेख आयो दैलेखी भाषा, जुम्ला गयो जुम्ली भाषा, यस्तो अभियान गलत किसिमले आइराखेको छ।
हो।
मैले भाषा आयोगमा पनि त्यहाँ म सल्लाहकार छु, मैले पटक पटक त्यो कुरा भन्दै पनि आएको छु। त्यो जनगणनामा पनि मैले भनेको थिएँ यो काम नगरियोस्, किनभने बुझ्ने बेलासम्म त एउटा भाषाको त भेद त्यो भाषिका भइरहन्छ, नबुझिँदा पो भाषा हुन्छ।
ए हजुर सर। हो हो
सुदूरपश्चिममा मात्रै अहिले गयो भने बझाङ्गी भाषा, बैतडीली भाषा, डोटेली भाषा, अछामी भाषा, अब यो के गाई जात्रा हो?
हो
त्यसो भएर यस्तो गरिनु हुँदैन। यसले एउटा चाहिँ नेपाली भाषाका वक्ताहरूको सङ्ख्या घटाउने भयो। नेपाली भाषा जुन खालको जुन अवस्थामा हो त्यो त हुँदा हुँदा जुम्लामा पनि जुम्ली सिन्जाली बनाएर आइसक्यो त्यो खस खस भनेर नेपालीबाट अलग गर्ने।
हो।
तर जुम्लीहरू आफैले के भन्नुभयो त्यहाँ भने हामी नेपालीबाट छुट्टिन चाहँदैनौँ, हामीले नेपाली भाषा जन्माएको, त्यसो भएर अलग लेख्नु हुँदैन। अहिले पनि जनगणनामा अलिअलि त आयो।
त्यो कुरा चाहिँ म 2018मा चाहिँ यो धुलेली भाषाको अध्ययन, समाज भाषा वैज्ञानिक अध्ययन गर्नुको लागि हामी अब अहिले त बित्नुभयो हाम्रो डाक्टर लक्ष्मीराज पण्डितजी अनि हाम्रो प्राध्यापक दानराज रेग्मी र म हामी जाँदाखेरि बझाङमा यसको बारेमा हामीले सोधेका छौँ। बझाङ्गी जब आयो नि भाषिक बझाङ्गी, अनि त्यहाँ बझाङको मान्छेहरूले चाहिँ लेमेनहरूसँग हामीले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने हामीलाई यो बझाङ्गी भाषिका होइन बरु नेपालीकै भएको भए सजिलो हुन्थ्यो, यो बेकार गरिएछ, यो दुःखको काम गरिएछ भनेर उहाँहरूले चाहिँ एउटा रियलाइजेसन भएको जस्तो देखिएको थियो।
मैले केही सिनियर भाषाविदहरूसँग पनि यसबारेमा कुरा गर्दा उहाँले समाज भाषा विज्ञानका दृष्टिले वक्ताले जे भन्छ त्यही लेख्नुपर्छ भन्नुहुन्छ कि एक थरी मान्छेहरू त्यस्तो हुनुहुन्छ, सिनियर मान्छेहरू।
हो हो
अनि त्यसो गऱ्यो भनेदेखि
त्यो त भाषिक अधिकारको दृष्टिकोणले हेर्दाखेरि उहाँहरूले जे भन्नुहुन्छ त्यो कुरा लेख्नै पर्ने हुन्छ सर। किनभने हामीले कसैको पनि भाषिक मानव अधिकारलाई चाहिँ हामीले हनन गर्न सकिँदैन। तर भाषाविदहरूले पनि के गर्नु पर्यो भन्दा यो ठिक कि यो बेठिक भन्ने कुराको चाहिँ वैज्ञानिक दृष्टिकोणबाट एउटा लजिकल तवरबाट चाहिँ त्यसको चाहिँ वे आउट चाहिँ दिन सक्नुपर्छ। दिन सकिएन भने भाषा वैज्ञानिकहरूले, भाषाविदहरूले पनि यो भाषिक राजनीति बढी भाषिक राजनीति गरेको ठहरिन्छ जस्तो लाग्छ मलाई।
अनि यो अर्को कारण पनि रहेछ। जस्तो म त्यहाँ एकाडेमीमा भाषा प्रमुख विभाग प्रमुख हुँदा एउटा गोष्ठी भयो धनगढीमा।
ए हजुर सर।
अनि मैले यही कुरो भने, यही कुरा त्यो बेला गोविन्द भट्ट हुनुहुन्थ्यो, गोविन्द भट्टले मलाई केही सुझावहरू पठाउनु भएको थियो सुदूरपश्चिमतिरबाट आएको, र मैले गएर नेपाली भाषाका यो भेदहरूलाई अहिले चाहिँ अलग भाषा भन्नु हुँदैन, राष्ट्रिय इन्ट्रेस्टबाट पनि हेर्नुपर्छ र अहिले त्यति विभेद पनि छैन, बुझिन्छ, एउटाले अर्काले गरेको कुरा हामीले बुझिराखेका छौँ। त्यो बेलासम्म भाषा भनेर लैजानु हुँदैन भनेको थिएँ। तर त्यहाँ केही सहभागीहरूले के भन्नुभयो, जो अभियन्ताका रूपमा हुनुहुन्थ्यो, अलगै भाषा बनाउने, उहाँहरूले के भन्नुभयो भने तपाईँहरूले गर्दाखेरि हाम्रो भाषा मर्न लागिसक्यो, गइसक्यो, शब्दहरू कति तपाईँहरूले छोडिदिइसक्नुभयो, रेडियोमा हामीले ठाउँ नपाउने, विद्यालय खोल्न हामीले ठाउँ नपाउने, टेलिभिजनमा हाम्रो भाषाले ठाउँ नपाउने, भाषा नभनी यो पाइने भएन भन्नुभयो।
ए ए हजुर। हो भएन हो।
अनि मैले भने त्यो त हो, तर भाषा नभनेर पनि बनाउन सकिन्छ, भाषिक भेदका रूपमा पनि यसलाई रेडियो टेलिभिजन स्कुलहरूमा लैजान सकिन्छ, नीति त्यस्तो बनाउनु पर्यो। अब अहिले नीतिले त्यो नबुझ्यामा कारणले गर्दाखेरि अब भाषालाई मात्रै दिने भन्ने नीति पनि होला र तपाईँहरू ओझेलमा परियो, हाम्रो क्षेत्र ओझेल पर्यो होला।
हो
अब केही समस्या छन्, किनभने स्थानीय भेदहरू यति उ छ कि कहिलेकाहीँ बोल्दाखेरि म स्कुल टिचर हुँदा म सम्झिन्छु, मेरा विद्यार्थीलाई मैले म लेखाउने कोसिस गर्दा कसैले म नलेख्ने मा लेखिहाल्ने, जति गरे पनि मा लेखिहाल्ने, स्थानीय जीव
एमा लेख्ने हो, त्यो भाषिकाबाट आएको हो।
जनजिब्रो आएको। त्यसो भएर अब उहाँहरूले लेख्दाखेरि कतिपय समस्या पनि छन्। स्तरीय नेपालीसँग कम यो प्रतिस्पर्धा गर्न बडा गाह्रो उत्तर पुस्तिकाहरूमा।
अनि यस्तो हो, भाषाको बारेमा त अब नेपाली भाषालाई चाहिँ अब स्ट्यान्डर्डाइज नेपाली एउटा हो, तर अर्को चाहिँ अरेबियन कन्ट्रिजहरूमा पनि त पान अरेबिक भन्ने छ।
हजुर,
त्यो पान अरेबिक चाहिँ उनीहरूको राइटिङ सिस्टममा एउटै प्रयोग गर्छन्, तर त्यसलाई चाहिँ विभिन्न अरेबियन कन्ट्रीहरूले आफ्नो आफ्नो तरिकाबाट उनीहरूले छुट्टा छुट्टै प्रयोग गरेको पाइन्छन्। त्यसैले नेपाली भाषामा पनि भएका विभेदहरूलाई चाहिँ स्ट्यान्डर्डाइज फर्ममा एउटा प्रयोग गर्ने र अरू भाषिकाहरूले आफ्नो आफ्नो क्षेत्रमा जुन जुन तरिकाबाट बोलिन्छ त्यही तरिकाबाट बोल्ने, लेख्ने अथवा पठन पाठनको सामग्रीको रूपमा प्रयोग गर्न सकियो भने सरले भने जस्तै भाषाको संरक्षण पनि हुन्छ, विकास पनि हुन्छ। र यसलाई चाहिँ अहिले त बित्नुभयो, तर चाहिँ यो चाहिँ भाषिक व्यवस्थापन पनि भनेर भन्छ। भाषा अहिले चाहिँ खास गरी अहिलेको जल्दो बल्दो नेपाली समाजको, बहुभाषिक नेपाली समाजको अलिकति बढेको समस्या भनेको यो भाषिक व्यवस्थापन हो, जसलाई ल्याङ्ग्वेज म्यानेजमेन्ट भन्छ। हामीले भाषिक प्लान त गर्न सक्छौँ, योजना त भयो, तर योजना मात्रले पुगेन। अब चाहिँ यो भाषाहरूको व्यवस्थापन पनि कहाँ कुन भाषाहरूको स्थिति के छ त्यो स्थिति अनुसारको व्यवस्थापन गर्नुपर्छ कि भन्ने लाग्छ सर। यसमा सरको?
यही कुरा कसरी गर्ने अब भनेर पनि मैले हाम्रा अग्रज सरहरूसँग पनि सल्लाह गरेँ।
ए हजुर सर।
यो अब यस्तो कुरा आइसकेपछि नेपाली विरह शब्दकोश छ, अनि म त्यहाँ भाषा हुँदाखेरि एउटा चाहिँ हामीले के गर्यौँ भने नि, हामीले सल्लाह गऱ्यौँ, त्रिपाठी सर उपकुलपति हुनुहुन्थ्यो, माधव सरहरूसँग पनि मैले सल्लाह गरेँ।
हो। अँ अँ
अब यो भाषाको लहर एकदम बढेर गयो, सबैले भाषा बनाउने, के गर्ने अब, यो त बैतडीले पनि आफ्नै बनाउने, उहाँहरू एकदम उसमा हुनुहुन्छ, आफ्नो कुरामा दृढ हुनुहुन्छ भनेपछि पछि एउटा सल्लाह गरियो।
अँ अँ
अब भाषा भन्नेहरू भन्छन् भने अब रोक्नै नसकिने भएपछि जनगणना ल्याएपछि त हामीले भन्नै पर्ने।
हो हो
कतिपयले पिएचडीको शीर्षक ल्याएर आउनुभयो, फलानु भाषा अछामी भाषा भनेर ल्याउनु भयो एक बेला।
गरिसक्नु भएको छ, पिएचडी गर्नुभयो,
अब ल्याएपछि जनगणनाले दिए मान्यता दिएको छ, तपाईँहरू नदिने भने हाम्रो त केही लाग्दैन नि
लाग्दैन। आइएसओ कोडै पाइसकेको छ फेरि।
त्यहाँ राख्नुपर्ने भयो होइन।
अँ
त्यसपछि के गरियो भने अब नेपाली शब्दकोशलाई साझा बनाउनु पर्यो, स्तरीय नेपाली भयो त्यो, त्यहाँ मैथिलीका शब्द पनि आउँछन्, केही भोजपुरीका पनि आउँछन्, त्यहाँ केही केही हाम्रा भाषिकाका शब्द पनि आउँछन्, सबै बटुलौँ र यसलाई साझा बनाऊँ, हाम्रो भन्ने यसलाई बनाऊँ नेपाली, अरू आफ्ना आफ्ना बनाऊँ भनेर त्यहाँले हेर्नु होला।
अँ हो हो बटुलो हो अँ
अहिले त्यो अहिलेकै नेपाली विरोध शब्दकोशमा त्योभन्दा धेरै ठुलो शब्दकोश हामीले त्रिपाठी सरको नेतृत्वमा अर्को बनाएको छ।
ए हजुर।
यिनीहरू हेर्नुभयो भने म आफैले दैलेख गएँ, यो दाङ गएँ र त्यतातिरका शब्द मैले बटुलेँ, कति रत्नाकरजीले बटुल्नुभयो, कति महादेवजीले बटुल्नुभयो, पश्चिम गयौँ अनि नेपालको सिमाना पारी पनि गइयो, नेपालकै विभिन्न भाग गएर हामीले त्यसलाई एउटा अब मतलब साझा रूप कस बेला आउने भयो त भनेपछि थारूकै भयो।
ए हजुर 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 हो
थारूका कतिपय सांस्कृतिक शब्दहरू त्यहाँ हालिदिँदा म पनि त्यहाँ छु भन्नुभयो नि थारू भाषाले।
हजुर हो त, ओनरसिप भयो।
जस्तो ढिक्री ढिक्री आयो होइन, यसको के अरे मैले बटुलेको राजी, राजीबाट तामपूजा आयो, ढुङ्गा पूजा, त्यो त अन्त कतैबाट आउँदैन नि त।
हो हो राजी हो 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 आउँदैन। हो
त यी सबै शब्दहरू त्यहाँ हालौँ, नेपाल भाषाका पनि हालौँ होइन।
हो हो
मैले यो अलिकति कुमार प्रधानजीको लेख पढेपछि मलाई अलिकति त्यसले इन्सपायर गरेको थियो। त्योभन्दा अगाडि कुमार प्रधानजीले एउटा के लेख्नु भएको थियो भने नेपाली भाषामा कैयन नेपाल भाषाका शब्दहरू त्यहाँ नभएका शब्दहरू उसले मद्दत गर्न सक्छ, लाप्चाकोले गर्न सक्छ भनेर केही शब्द सूची दिनुभएको थियो। म एउटा लेख पनि लेख्दै थिएँ, पछि गर्दा गर्दै अधुरो रह्यो र त्यसले मलाई इन्सपायर के गर्यो भने हो त नि त, नेपालका विभिन्न यत्र भाषाहरूबाट कैयन सांस्कृतिक शब्दहरू आउन सक्छन्।
हो हजुर हो हजुर हो
पुरै उहाँहरूले बोल्ने त ल्याउन सकिँदैन, अर्को भाषा बनाउन त सकिँदैन यसलाई, तर त्यहाँ भएका अधिकतम प्रयोग हुने आएका शब्दहरू त हाल्न सकिन्छ नि त।
हो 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 हो
त्यो कोसिस गरियो र अहिले पछाडि हेर्नु हो भने मैले हेर्छु, यसो सिमतालीकै हेऱ्यो, यो अहिलेकै आएको नेपाली बृहत् शब्दकोशमा पनि त्यहाँ मेरा शब्दहरू छन् केही।
छन्।
त त्यसले त्यहाँबाट हेर्ने वक्ताले के गर्ने भयो भने हामी पनि त्यही रहेछौँ त्यहाँ त, स्तरीय नेपाली भनेको त सबैको साझा रहेछ नि त।
हो हो हो
थारूले हेर्ने भयो केही शब्द देख्ने भयो, राजीले देख्ने भयो होइन।
देख्ने हो। हो।
त त्यो किसिमले जाउँ भनेर यसलाई नेपाली बृहत् शब्दकोशलाई समृद्ध गर्ने र यसमा सबै भाषाका सम्भव शब्दहरू जुन चाहिँ खास गरेर नेपालीमा नभएका शब्दहरू कति र भाषिकाबाट त सके जति धेरै।
ए भनेपछि यो अभियान चाहिँ अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानले जुन काम पनि अरू भाषाबाट ल्याउने काम गरिराखेको सुनिन्छ भनेपछि त्यसको सुरुवात त सरहरूले गर्नुभएको।
सुरुवात हामीले गरेका थियौँ, सुरुवात हामीले गरेका थियौँ।
मेरो यहाँ एउटा प्रश्न चाहिँ सर, खास गरी नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुँदाखेरि अलिकति दूरगामी असर पार्ने के के काम गर्नुभयो भनेर सोध्न मन लागेको थियो, सरले आफै सुरु गर्नुभयो त्यसबाहेक अरू।
यो त मैले भाषा विभागको प्रमुख हुँदा गरेको काम भयो होइन, पहिले पहिले 61-63 को कुरो भयो।
ए त्योभन्दा पहिलाको। हजुर
पछि अब यता आएपछि दुई तिनवटा काम त्यहाँ गरियो भन्ने मलाई लाग्छ।
हजुर
एउटा नेपाल प्रज्ञा प्रतिष्ठानमा जाँदा हरेक कोठा चुहिन्थ्यो,
ए हजुर सर।
यस्तो अप्ठ्यारो थियो कि त्यो बेलामा अब हामीले गर्ने कि नगर्ने, भुइँचालो आयो, असजिलाहरू अनेक असजिला बेहोर्नु पऱ्यो नि त।
हो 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 हामी एउटा कार्यक्रम चल्दै जाँदा आएको हो नि त भुइँचालो।
हामीले
हो
माथि छानो खोलेको छ, पानी पऱ्यो भने के गर्ने, कैयनले मलाई यस्तो काममा हात नहाल, फसिन्छ, अप्ठ्यारो हुन्छ, अनेक खालका असजिला हुन्छन् भन्दा भन्दै पनि मैले के भन्यो भने हामी भनेको निश्चित उद्देश्यका साथ आएको, हामीलाई धेरै मान्छेहरूले आँखा लगाइराखेका छन्।
हो हो
त्यसो भए हुनाले हामीले गर्ने कामले कम्तीमा हाम्रा मान्छेहरूको शिर ठाडो हुनुपर्छ भन्यौँ र त्यसलाई हामीले होल मर्मत गरेर अहिले हेर्नुभयो भने तल बिजुली भुइँतलामा सर्ट भयो भने पानी आएर बर्खामा भरिने, पहिला टुकुचातिर पानी बग्ने, ती नर पाठशालादेखिको निकास रहेछ त्यहाँ, अहिले पछि सेडिमेन्टेसन भएर टुकुचा चाहिँ त्यहाँ आइपुग्यो, पानी भरिएर तल तलाउ अघि घरहरू त्यस्तै त निकै अप्ठ्यारो अवस्थामा थियो।
ए हजुर सर। ए हजुर ए अँ अँ अँ
त्यो बेलामा हामीले गऱ्यौँ र त्यही बेला धन्न अझ भुइँचालो आयो। तर त्यस स्थितिमा पनि त्यो काम चाहिँ बेलैमा सम्पन्न भयो। हामीले पुरा गर्न नसक्यौँ, पछिल्लोले सम्पन्न गरेर काम चाहिँ त्यो एकदम अब 50औँ वर्षलाई ढुक्क हुने किसिमले त्यो मर्मत भयो।
अँ अँ पछि अँ पछि गङ्गा उप्रेती सर कुलपति।
गङ्गा सर त्यो बेला पनि कुलपति, उहाँकै निर्देशनमा हामीले यी सबै कामहरू गरेको, म पनि त्यसमा छु, तर मुख्यतः उहाँ नै गङ्गा सर नै हुनुभयो।
ए हजुर हजुर हो हो हो। तर अब कस्तो भने प्रज्ञा प्रतिष्ठानको कुलपति र सदस्य सचिव भनेको चाहिँ त्यो केमिस्ट्री नमिलेसम्म काम चाहिँ
त्यो मात्र नभएर प्राज्ञ परिषद हेर्नुहोस् न, हाम्रो बेलाको सबै हामी एक ढिक्का भएर गरेको।
हो हो हो
त्यसो भएर हामी दुईजना मात्र भन्दा पनि त्यहाँ उपकुलपति विष्णु विभु घिमिरे हुनुहुन्थ्यो, थुप्रै प्राज्ञहरू हुनुहुन्थ्यो, विभिन्न विचारका हुनुहुन्थ्यो।
हो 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 हो
मलाई लाग्छ सबै थरी विचारका हामी धेरैजसो त्यहाँ थियौँ र हामीले संयुक्त रूपमा काम गऱ्यौँ र त्यो सम्पन्न भयो।
थियो
अर्को चाहिँ त्यहाँ तपाईँले हेर्नुहुन्छ अहिले एउटा प्रेस छ।
छ।
पहिला म छँदा त्यो ब्ल्याक एन्ड व्हाइट प्रेस थियो, बन्द भएको भई पाटपूर्जा बिग्रिया छ भनेको छ, पाटपूर्जा बिग्रिया छ भनेको छ, किताब आउँदैन।
अँ
त्यसपछि हामीले सरकारलाई भन्यौँ, जापानलाई पनि पहिला जापानले दिएको रहेछ, कुरा गऱ्यौँ। त्यसपछि चिनियाहरूसँग पनि कुरा भयो, सरकारसँग पनि कुरा भयो। हुँदै जाँदा चिनियाहरूले त्यता मन्त्रालयबाट माग भएर आउनुपर्छ भन्ने हुँदो रहेछ उहाँहरूको। अनि मन्त्रालयमा कुरा गर्दाखेरि सानोतिनो कुरा विदेशसँग मागिँदैन, हामी नै गर्छौँ भन्नुभयो र फोर कलर प्रेस आयो।
ए हजुर सर।
र त्यो अहिले वार्षिक अहिले के गरे थाहा छैन मलाई, अब महिनाको 65 कि 75 लाख कति वर्षको आम्दानी दिने एउटा स्रोत बन्यो नि त्यो त।
अहिले त एकदम प्रेसले काम गरेको गरेै छ। अँ
अब त्यसले एकैचोटि पचासौँ हजार घन्टाको कति 15,000 कि 20,000 कति छाप्छ।
बन्यो बन्यो, छाप्छ।
त त्यस्तो खालको एउटा प्रेस अहिले त्यहाँ देख्नुहुन्छ, त्यो हामीले हो।
ए ठिक।
अनि त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले एकाडेमीहरू त्यो बेला धेरै बाहिरतिर हाम्रो सम्बन्ध बढ्यो।
सम्बन्ध बढ्यो।
बङ्गलादेशमा पुगियो, चिनसँग त छँदै थियो, पहिलेदेखि नै थियो, बङ्गलादेश भयो, पाकिस्तान भयो, होइन, अरू देशहरू पनि थपिए।
चाइना थियो।
हाम्रो यो एकाडेमीसँग वैदेशिक सम्पर्कहरू, अन्तर्राष्ट्रिय सम्पर्कहरू बढ्यो। प्रकाशन हेर्नुभयो भने त्यो बेला निकै जटिल हो, तलब खानै के हुन्छ, अब यो भूकम्पले हल चल्दैन, हल चलेन नि हाम्रो पालामा, हामीले बनाइदिएर त्यो मर्मत गरिसकेपछि अहिले फेरि चलेछ।
हो हो, चलेन चलेन, अहिले एकदम चलेको छ।
तर अब त्यो बेला त हलै थिएन, पैसा आम्दानी बन्द, अनि के गर्ने, बडा असजिलो बेलामा पनि हामीले झन्डै 100 जति किताब त्यो बेला छापिएको छ।
बन्द। हो, छन् छन्, धेरै किताबहरू छन्।
धेरै महत्त्वपूर्ण किताबहरू छापिएको छ त्यो बेलामा। एकाडेमीको इतिहास त्यसै बेलामा छापिएको छ, यहाँले देख्नुहुन्छ।
हो
यो तामाङ शब्दकोश त्यसै बेला हामीले, तामाङ त मैले 61-63मै सुरु गरेको, तर सकिँदा चाहिँ अलि पछि आयो।
हो हो हजुर, पछि आयो।
त्यो बेला अरू भाषाभाषीको पनि हामीले धेरै कामहरू गर्न हात हालेका थियौँ उति बेला 61-63देखि नै, कतिपय चिजहरू पछि भए होइन। शुक्ल यजुर्वेदको त्यो हेर्नुभयो भने त्यस्तै छ।
अँ
धेरै कुराहरू त्यो बेलामा पछिल्लो उसमा जे होस् असजिलो अवस्थामा पनि, भुइँचालोले अप्ठ्यारो बनाएको बेलामा पनि हामीले केही कामहरू गऱ्यौँ र त्यहाँ बस्दा गरेको काममा म चाहिँ आफू सन्तुष्ट छु।
हो, ठिक छ सर। अब यसमा अलिकति यो नेपालमा नि सर, भाषा राजनीति र कर्मचारी तन्त्रले समस्याको रूपमा हेर्छ भाषालाई, राजनीतिले पनि कर्मचारी तन्त्रले पनि। तर हामी भाषा वैज्ञानिकहरू खास गरी यसलाई एउटा उपहारको रूपमा मान्छौँ। यहाँ सरको धारणा के छ?
होइन, भाषा त उपहारै हो नि। यसलाई यही कारणले त यो नबुझेर कतिपय नीति निर्माणमा बस्नेहरूले कुरा नबुझिदिने, अब यसले गर्दा समस्या आएको हो। भाषा त अहिले जस्तो मातृभाषा शिक्षा, एकपटक म शिक्षा मन्त्रालयको 6वटा जिल्लाको 8वटा स्कुल मातृभाषा शिक्षा हेर्न हिँडेँ शिक्षा मन्त्रालयबाट।
हजुर।
अनि जिल्लामा गएँ, स्कुलहरू हेर्दाखेरि एक ठाउँमा के देखियो भने मातृभाषीहरूले आफ्नो स्कुल बन्द गरेर बोर्डिङतिर छोराछोरी पठायो।
ए हजुर।
किन यसो गर्यो भने मैले भन्दा उहाँहरूले के भन्नुभयो भने आफ्नो छोराछोरीहरू नेपाली पढाउने, अङ्ग्रेजी पढाउने, जागिर खाने ठाउँ पुर्याउने, विदेश पुर्याउने, हाम्रालाई पछि पार्ने भने। जनस्तरमा आएको कुरा है यो, म तपाईँलाई यो भन्दैछु।
ओ ओ ओ एकदम।
अनि नीति निर्माणमा बस्नेहरूले के ठान्ने भने यिनीहरू बढ्यो भने त नेपाली भाषा कमजोर हुन्छ नि।
हो हो हो
हेर्नुहोस् है, त्यो अनाडीपना भन्छु मैले। किनभने जुन भाषामा बोली फुट्यो त्यो भाषामा प्रारम्भिक शिक्षा लिन पाउँदाको मजै बेग्लै, रुचि नै बेग्लै, पढ्ने चिजप्रतिको अभिरुचि जगाउन नै बेग्लै।
हो, अर्कै हुन्छ नि। हो हो।
त यो कुरो जनस्तरमा पनि नबुझिने, माथि पनि नबुझ्ने। त्यसले गर्दाखेरि जुन खालको नीति लिएर जानुपर्ने हो नि भाषाका बारेमा, त्यस्तो नभइदिने, त्यस्तो स्थिति हामीले भोगिराखेका छौँ। तर यी भाषाप्रति जुन मान्छेहरूले अथवा कर्मचारी तन्त्र भन्नुभयो उहाँहरूले यही कारण हो कि भित्र मनमा चाहिँ, मनमा जब मान्छेलाई क्लियर हुँदैन नि, स्पष्ट भएन भनेदेखि अनेक खालका समस्याहरू जन्मिन्छ। जब त्यो बारेमा स्पष्ट भइन्छ, नेपालका भाषाहरूका यी शब्दहरू हामीले गर्दै यिनलाई विकास गऱ्यौँ भनेदेखि यति सानो देशमा यति धेरै भाषा, यति धेरै त्यो शब्दभित्र संस्कृति लुकेको हुन्छ फेरि, होइन?
हो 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 नि त। हो,
कतिपय चिजहरू हामीले जस्तो मैले एउटा त्यो कतिपय चिजहरू त्यो लोकगीतबाट आउँदो रहेछ क्या। अघि एउटा आएको थियो त्यहाँ मैले लेख्दा एउटा गीतमा सुर्खेत लियौ र भैँसा कति तिर्यौ साइर, त्यो साइर शब्द भनेको त त्यो बेलाको कर रहेछ, होइन?
आउँछ। हो हो हो
गाई गोरु चराए बापत कर तिर्ने रहेछ। अब कति चिजहरू यस्ता त्यो संस्कृतिका चिजहरू त्यहाँभित्र लुकेका छन् क्या।
हो
अब भाषा जाने बित्तिकै त्यो चिजहरू जान्छ। राजीमै कतिपय चिजहरू छन्, होइन? यो बिहा गर्दा भोज गर्ने खालका कुराहरूका त्यहाँभित्र छन्।
हो।
अनि त्यस्तै यो जन्मदाको भोजका कुरा।
सरले त्यो राजी र राजीमा गरेको अलिकति थोरै।
राजीमा चाहिँ के भयो भने मैले यो मलाई एउटा लाग्यो अल्पसङ्ख्यकहरूको भाषाका बारेमा अलिअलि भए पनि काम गर्नुपर्छ। म धेरै जान्ने पनि होइन, होइन?
अँ
मेरो खास गरेर डिस्क्रिप्टिभ स्टडी हो सिमतालीको। अब एउटा हदसम्म त व्याकरणको काम हो त्यो, होइन?
हो हो नि।
व्याकरणको काम अलिअलि गरिहालियो। र त्यसपछि मैले मेरो भाषिकामा गरेपछि अलिअलि अल्पसङ्ख्यककोतिर पनि हामीले गर्नुपर्छ भन्ने लाग्यो र म चाहिँ राजीहरू कहाँ गएँ।
हो हजुर सर।
थोरै भए पनि त्यो बेला जानकारी नै धेरै थिएन। 100वटा शब्द, स्वदेशको 100 शब्द सिनासबाट आएको थियो जम्मा, अघि त्यहाँ एउटा वर्ड लिस्ट भेट्नुहुन्छ त्यसमा।
ए हजुर हजुर हो। अँ हो
अनि मैले अलिकति यो त गर्न पर्यो, म त राजी भएकै ठाउँको मान्छे हो भनेर मैले अनि हो अनि म गाउँमा त जान सकिनँ, जहाँ राजीहरूको गोलो थियो त्यहाँ जाने मलाई समय भएन, छिन्चु भयो त्यो भेरी किनारमा।
हो हो त, मेरो कर्तव्य पनि हो। हो हो
पहिले पहिले उहाँहरूले नै डुङ्गा चढाएर तराउने हो, त्यहाँ जान त सकिनँ।
हो
पहिले पहिले म गएको छु उहाँहरूको गाउँमा, योभन्दा अगाडि गएको छु।
अँ
तर पछि सुर्खेतमा एकजना परिवार राजी हुनुहुँदो रहेछ, ठौरी भन्ने गाउँमा, राजी गाउँ भन्ने गाउँ छ त्यहाँ।
हजुर अँ
अनि गएर उहाँहरूसँग शब्द बटुलेर ल्याएर मैले चाहिँ त्यसको सूचना एक किसिमले बाहिर पठाएँ भनौँ न। त्यसका केही शब्दहरू ल्याएँ, त्यसका वाक्यहरू केही ल्याएँ र एउटा भाषाका अध्येताहरूलाई रुचि जगाउने काम चाहिँ मैले गरेको त्यो लेखबाट।
हो ठिक हो
र त्यो गरिसकेपछि अहिले त पछि हामीले खैलाडामा गऱ्यौँ, हाम्रो बन्धु सरको नेतृत्वमा गएर खैलाडामा हामीले एउटा रिपोर्ट युनेस्को काम गरेका छौँ होइन।
हो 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 हो
रमेश खत्रीजीहरू भयो, हाम्रो कतिवटाजी अहिले कर्णाकर कतिवटाजी भयो, उहाँहरूसहित भीम रेग्मी लगायत हामीहरू भएर एउटा रिपोर्ट पनि बनायौँ।
अँ हो अँ कर्णजी हो, भीम रेग्मी
पछि पिएचडीका अनि एमएमा एउटा थेसिस पनि लेखाएँ मैले।
होइन, रमेश खत्रीको राजीमै छ।
एमएमा गोमा भारती गिरी, उहाँलाई यो थेसिस लेख्नुहोस् भनेर म जान नसकेको छिन्छु, त्यो गाउँहरूको कुरा जुन थियो तपाईँले गर्नुहोस्, मैले त्यति मात्रै सकेँ भनेर उहाँलाई एमएमा थेसिस पनि लेखाएँ राजीको।
अँ ए हजुर सर। अँ अँ
त्यसपछि नेपालगञ्जमा मैले थारूहरूको र मुस्लिमहरूको अलिकति गरेँ।
ए हजुर सर।
थारू मलाई फेरि अत्यन्त राम्रो लाग्छ, उहाँहरूसँग मेरो घनिष्ठता पनि छ।
अँ
खास गरेर यो राष्ट्रिय विकास सेवाको कार्यक्रम जाँदा थारूहरू कहाँ पुगेँ म र धेरै कुरा उहाँहरूसँग नजिकिने मौका पाइयो।
अँ
मैले बर्दियाका थारूहरूका बारेमा मैले उखानहरूका बारेमा लेखेको छु, उहाँहरूका शब्दहरूका बारेमा नेपालीमा प्रचलित पश्चिम तराई के अरे बर्दियाका थारूहरूका शब्दहरू भयो।
अँ ए हजुर सर।
त्यसपछि गएर अनि उहाँहरूको बारेमा पनि मैले काम गरेको छु र लोक साहित्यमा पनि मैले थुप्रै सामग्री बटुलेको छु।
हजुर सर।
कतिपय चिज आइसक्यो, कति आउन बाँकी छ बाहिर, मसँग बटुलेर राखेको छु।
हो
त्यसपछि नेपालगञ्जमा मुस्लिमहरूको बस्ती ठुलो, अनि मुस्लिमहरूलाई मैले भेटेँ र म अलिअलि अल्पसङ्ख्यक काम गर्न आएको भन्ने किसिमले भेटेको।
हजुर सर।
एकजनाले के भन्नुभयो भने कौन एनजिओ से आए हैं, कितना लाए हैं भनेर मलाई त उल्टो त्यसो सोध्नुभयो।
हो त्यता त त्यस्तो छ नि त। अँ
मेरो उद्देश्य पवित्र एक किसिमले अल्पसङ्ख्यकहरूको लाई हामीले न्याय गर्नुपर्छ भन्ने किसिमले म गएको।
हो हो
पछि उहाँले त्यसो भन्नुभयो, हम एनजिओ से नहीं आए हैं, हमारा तो अध्ययन नहीं, अल्पसङ्ख्यक का अध्ययन करना है भने कुराकानी गरेँ, तर उहाँसँग धेरै भएन। पछि अनि नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा एकजना लेक्चरर हुनुहुँदो रहेछ, अहिले नाम मेरो लेखमा होला, मेरो किताबमा पनि आएको छ त्यो भाषा विज्ञान भाषा र भाषिका भन्नेमा।
अँ
अनि उहाँसँग सम्पर्क गरेपछि उहाँले पछि दिनुभयो र गएर मैले नेपालगञ्जमा का मुसलमानहरूका शब्दहरू भनेर कुनै लेख आयो, पछि किताबमा पनि आएको छ।
अँ ए ए हजुर सर।
त्यसो भएर मेरो खालि के भने मैले अब सबै गर्न सक्छु भन्दा पनि मेरो चाहिँ तिर्खा जगाउने काम हो, भोक जगाउने।
अँ अँ तिर्खा एउटा एउटा प्यासन पनि हो यो सरको।
अनि मैले त्यहीँ पनि साथीहरूलाई भन्ने गर्छु, मैले थारूको बारे लेखेँ, यहाँ त तराईमा त लोकगीत बिरहा भन्यो भने अवधिको साहित्य यति सम्पन्न छ त्यहाँ होइन, त्यो अवधि लोक साहित्यबाट थुप्रो आउन सक्छ, थारू लोक साहित्यबाट थुप्रो आउन सक्छ, जे लेख्यो त्यही नयाँ।
हो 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 सक्छ। हो हो
नेपालीमा एउटा सानो लेख लेखिदियो भने सबैलाई आयो।
त्यही त।
यस्तो ठाउँमा हामी छौँ, त्यसो भएर लेख्नु पर्यो भनेर अब मैले चाहिँ खालि रुचि जगाउने काम गरेको।
होइन ठिक छ, ठिक छ सर। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा सरलाई फेरि पनि यो भाषा, लोक साहित्य र राजनीतिको सम्बन्ध र त्यसको ब्यालेन्स सरले कसरी गर्नुहुन्छ?
अब कस्तो छ भने अब असजिलोहरू भइरहन्छ, जस्तो कि मैले एउटा क्षेत्रमै पूर्ण लाग्न पाउँदाखेरि अलि बढी गर्न सक्थेँ होला। त्यसले गर्दाखेरि हाम्रो समय नै त्यस्तो खालको समय भयो। म यहाँ बस्छु, यहाँ हामीले धेरै थरी काम गर्नुपर्छ, सानो सरुवाको काममा पनि हामी दौड्नुपर्छ, अनेक किसिमका कामहरू हामीले यहाँ बसेर गर्नुपर्छ।
हो पर्छ। हजुर सर।
त्यसले गर्दाखेरि हामी जनजीवनसँग जोडियौँ, त्यसले गर्दा अपेक्षाहरू पनि धेरै हुन्छन् अनि हरेक गतिविधिसँग हामीले संलग्न हुनुपर्छ, नगरी पनि हुँदैन। अब तपाईँ त्यहाँ राजनीतिबाट म मुक्त हुन्छु भनेर अब सम्भव पनि हुँदैन, किनभने त्यो हिजोको सरसम्पर्क सबै त छँदैछ नि।
छैन। हो
र फेरि मुख्य रूपमा राजनीतिले सही दिशा लिन नसक्दासम्म अरू कुरा जति गरे पनि देशले गति पनि लिन सक्दैन। त्यस कारणले पनि त्यो पनि आवश्यक कुरा भए हुनाले त्योबाट पनि अलग हुन सकिँदैन। भाषा र लोक साहित्य अथवा साहित्य कतिपय आवश्यकताले गर्दाखेरि अब तिनीहरू पनि छोड्न सकिँदैन, किनभने जिन्दगीभरि त्यही नेपाली विषय पढाइयो, त्यही काम गरियो नि त। त्यो काम गरेका हुनाले त्यताबाट सिकेका कुराहरूमा पनि मान्छेहरूले अपेक्षा गर्छन्। कैयौँ शोधार्थीहरू आउनुहुन्छ, अब त्यो गर्नै पर्ने हुन्छ नि त।
हो हो
मुलुकले हामीलाई त्रिभुवन विश्वविद्यालयको पेन्सन खाइन्छ होइन, त्यो खाएको पनि त हाम्रो कर्तव्य त पालना गर्नु पर्यो।
हो हो त हो हो
त्यसो भएर अब त्यताका काम पनि गरिँदैछ, ऋण पनि तिर्नु पर्यो।
धरतीको ऋण पनि त तिर्नु पर्यो। हो
त्यसो भएर आफूले जे जानिएको छ त्यो जानिएको चिजलाई अब बाँडेर गरियो।
हो
एकै ठाउँमा केन्द्रित हुन पाएको भएदेखि अलिक फरक हुन्थ्यो होला। तर हाम्रो समय त्यस्तो थियो जता कि अलिअलि हामीले नै गर्नु पर्थ्यो। त्यहाँ सुर्खेतका भाषाका बारेमा, सिम्थाका भाषाका बारेमा हामीले नै लेख्नु पर्थ्यो।
हो
अरू गर्ने लोक साहित्य कर्णालीका बारेमा हामीले नै कलमको सुरुवात गर्नु पर्थ्यो होइन।
हो हो किन हो हो। होइन, अहिले अहिले अलिकति एक किसिमको जागरुकता त आएको छ, कुणा कर्णालीका भनेर अब एउटा छलफल बहस साहित्यतिर पनि आएको छ। तर अझै पनि त्यहाँ यो भाषाभन्दा पनि साहित्यलाई अलिकति बढी ध्यान दिने काम भइराखेको छ।
यसपटक कुडा कर्णालीकोले मलाई कर्णालीको बोलीबारे बोल्न बोलाएको थियो।
ए हजुर सर, यसपटक ए त्यो राम्रो भएछ त्यसो भने।
यसपटक कर्णालीको बोलीबारे बोल्न बोलाएको थियो। योभन्दा अगाडि दोहोरी समाज छ नि, राष्ट्रिय दोहोरी, त्यसले पनि त्यही कर्णालीको भाषाबारे बोल्न बोलाएको थियो।
दोहोरी प्रतिष्ठान। ए हजुर सर।
अब हाम्रा अग्रजहरू वास्तवमा भनौँ भने हामीले योगी नरहरिनाथको एकदम सम्झिनुपर्छ। कर्णाली प्रदेशले उहाँले ल्याएका कैयौँ अभिलेखहरूले गर्दाखेरि बालकृष्ण पोखरेल सरले पनि त्यसको उपयोग गर्नुभयो, इतिहासकारहरूले कैयौँ उपयोग गर्नुभयो, रत्नाकरजीले थुप्रै लेख्नुभयो होइन।
ओ हो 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 गर्नुहुन्छ। हो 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 त हो
त्यहाँ हामीभन्दा अग्रजहरूले पनि केही कामहरू गरिदिनु भएको थियो र अब त्यसलाई अगाडि बढाउने हाम्रो पुस्ताकाले।
हो। खास गरी अझ त्यो बन्धु सर सत्यमोहन जोशी उहाँहरूको चाहिँ त कर्णाली त्यो चारवटा भोल्युम, त्यो त पाँचवटा भोल्युम त
अनि बन्धु सरहरूको कर्णाली थियो, सत्यमोहन जोशीहरूको पाँचवटा भोल्युम त्यो आएको थियो। अनि त्यसपछि रामनिवास पाण्डेहरूले होइन, अग्रजहरू राजा रामजीले गरिरहनु भएको छ।
हो
त्यहाँ थुप्रै विदेशीहरू कतिले धेरै, तर अहिले पनि कर्णालीको सबै उग्रिसकेको छैन, उत्खननको काम भएन।
छैन।
हेर्नुहोस् त्यो वीरेन्द्रनगर बजार नि खन्दैखेरि मान्छेहरूले अनेक चिजहरू भेट्थे त्यहाँ, ती सबै घर बने।
हजुर। ए ए हो त गयो।
अब उत्खनन गर्ने ठाउँ जुन हो त्यो त गयो। लामाथाडाकै उत्खनन भएको छैन कर्णालीको, सत्यमोहनजीहरूले जहाँ त्यत्रो काम गर्नुभयो।
छैन छैन। हो हो।
कति चिजहरू चाहिँ भएका छैनन्, तर अब जे भएको छ त्यसैबाट हामीले अब सन्तोष लिँदै विदेशी स्वदेशी जसले अध्ययन गर्नु पर्यो उहाँहरूप्रति हामी कर्णालीवासी आभारी पनि छौँ।
अनि नयाँ पुस्तालाई केही सरले?
नयाँ पुस्ताहरूले अब वास्तवमा यो अहिले एउटा यो सञ्जालले इत्यादिले गर्दाखेरि यस्तो चिजतिरको रुचि कम भएको छ।
हो
हामीले लेखेका चिजहरू पनि कति पढिन्छन् थाहा छैन।
छैन। हो
अलिकति अनुसन्धानात्मक लेख लेख्यो भनेदेखि कसैले त्यसको चर्चा चाहिँ धेरै भएको पाइँदैन होइन, त्यसपछि खासै वास्ता गर्दैन।
राज्यले पनि त्यसप्रति त्यति इन्ट्रेस्ट छैन। हो
त्यहाँ सामाजिक सञ्जालमा एउटा अलि उच्छृङ्खल खालको केही एउटा हालिदियो भने सयौँजना मान्छेले त्यहाँ तलतिर चाहिँ उ गरेको हुन्छ, आधार पनि हुँदैन, पुग्न पुच्छरको कुरा हुन्छ, तर त्यो चिजमा सबै मान्छे पछि लागिराखेका हुन्छन्।
हो हो हो
त्यसो देख्दाखेरि म चाहिँ नयाँ पुस्तालाई के भन्छु भने जेसुकै आए पनि यस्ता कुराहरूको आयु क्षणिक हुन्छ। त्यसो भएर हामीले गर्ने जुन समाजको अध्ययन अथवा चाहिँ लोक संस्कृतिको अध्ययन, भाषाको अध्ययन अथवा साहित्यकै लेखन अथवा भाषाको संरक्षण, यी भनेका गम्भीर कुराहरू, यिनको दूरगामी प्रभाव हुन्छ। उहिले कर्णाली लोक साहित्य लेखियो, तर अहिलेसम्म त्यसको भ्यालु महत्त्व उत्तिकै छ नि।
छ त। हो त
हामी कति पछि पुस्तासम्म पनि त्यो रहिरहने छ नि।
रहिरहन्छ।
त्यस भएर दूरगामी प्रभावका, गम्भीर प्रभावका, समाजलाई दिशानिर्देश गर्ने खालका कुराहरूतिर युवा पुस्ताहरू लाग्नुपर्छ।
हो त।
र मुलुक हाम्रो समृद्ध छ र यही मुलुकलाई नै परिवर्तन गरेर, यहाँको समाजलाई नै परिवर्तन गरेर यसलाई सुन्दर बनाउन सकिन्छ। र यो पलायन, प्रतिभा पलायन अथवा यो विदेश पलायनका कुराहरू पनि जुन खालले भएका छन् अब त्यसलाई पनि देशभित्रै रोक्ने र त्यो खालको चेतनाको विकास गर्ने र एउटा राष्ट्रप्रेमको भावनालाई बलियो बनाउने र एउटा नेपालको जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले भन्नुहुन्छ नि, समृद्ध सुखी नेपाली समृद्ध नेपाल, होइन?
नेपाल। हो।
र यो खालको जुन अभियान छ त्यो वास्तवमा एकदम सही किसिमको कुरा हो भन्ने मलाई लाग्छ त्यो। र त्यसलाई अगाडि बढाउँदै हामीले यही मुलुकलाई बदल्ने काममा हामी सबै लाग्नुपर्छ भन्ने लाग्दछ।
हस् त, आज हामीले खास गरी जीवेन्द्र सरसँग उहाँको जीवनी, उहाँको भाषा, लोक साहित्य, कर्णाली प्रदेश अनि अरू राजी, थारू, अवधि लगायतका भाषाहरूप्रतिको लगाव, नेपाल प्रज्ञा प्रतिष्ठानमा उहाँले गर्नुभएको योगदान सँगसँगै यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने भनेको मूल जडो भनेको राजनीति हो र राजनीतिको महत्त्व कति छ भन्ने बारेमा छलफल गऱ्यौँ। यसले मलाई लाग्छ बहुभाषिक नेपालमा जुन अनेकौँ भाषाका फुलहरू फुलेका छन् ती फुलहरूलाई हामीले निमोट्ने होइन, तर ती फुलहरूलाई चाहिँ हामीले हाम्रो नेपाल रूपी फुलबारीमा फुलेका फुलहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, तिनको व्यवस्थापन गर्नुपर्छ र त्यो कुरा चाहिँ हाम्रो राज्यले, हाम्रो नयाँ पुस्ताले, हाम्रो भावी पुस्ताले र हाम्रो नेपाली समाजले त्यसलाई सकारात्मक रूपबाट लिनुपर्छ भन्ने किसिमको कुराकानी गऱ्यौँ। कार्यक्रममा आइदिनु भएकोमा सरलाई रेडियो श्वेत शार्दुल र भाषाका कुराको कुरा परिवारको तर्फबाट फेरि पनि धन्यवाद।
श्वेत शार्दुलका तर्फबाट मलाई यसरी तमाम श्रोताहरूका बीचमा पुर्याउने महत्त्वपूर्ण काम गर्नुभयो, यसका लागि म यहाँहरूप्रति कृतज्ञ छु र आभार व्यक्त गर्दछु।
धन्यवाद छ।
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।